है।
गरिदिएको हुनुपर्छ।
आजसम्म 7 दिन भइसक्यो यो धरना हामीले सुरु गरेको।
हाम्रो इनोसेन्ट जति पनि रोल निहितहरू छन् अनि यहाँ युवा समाजले एउटा भोक हडताल सुरु गरेर थोमिएको चरण आइसकेको छ।
र त्यसले गर्दा यो धरना के को लागि गरेको हो भन्दाखेरि लेप्चा जातिमा अनेकता आएकोले गर्दाखेरि यो एकतामा आओस् भनिकन हामीले यो अमरण भोक हडताल गरेको छौँ।
आज तपाईँहरूले पनि त्यसरी चुप लागेर बस्ने काम छैन। तपाईँहरू पनि आएर निर्णय काम गरिदिनुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु उहाँहरूलाई।
र त्यसले गर्दाखेरि तपाईँको आजसम्म पनि तपाईँको 5जना भाइहरू एडमिट भइसक्दाखेरि पनि चेयरम्यान साहबले एउटा कुनै एउटा नेगोसिएसनमा आउने कुरा नगरिरहेकोमा र त्यसले गर्दाखेरि आज एउटा म एडभाइजरको रूप लिएर एउटा यो घोषणा गर्नु पर्दाखेरि आजदेखि हामी फेरि पनि एउटा अमरण भोक हडताल एउटा भव्य रूपमा गरिरहेका छौँ।
भन्दै म यो दुई चार शब्द म मेरो पक्षबाट जति पनि राखेको छु र सबैजनाले यसलाई मन्थन गरेर अगाडि लगिदिनुहुन्छ र अझै पनि हाम्रो कम्युनिटीभित्र जति पनि अन्यलतामा परेर तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरू पनि आएर हामीसँग जोडिएर यो कामलाई अगाडि फत्के बनाऊ भन्ने मेरो ठुलो सोच छ र तपाईँहरू आइदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
र त्यसले गर्दाखेरि एकदम यहाँ जतिजना हुन्छ, जतिजना 100जना अथवा 150जना जतिजना यहाँ भेला हुन्छ, हामी सबै नै अब अनसनमा भोक हडतालमा हामी उत्रिन हामी तयार भइरहेका छौँ। र यदि चेयरम्यानले यो विषयमा पनि अलिक कतिवटा कुरा अनदेखा र अनसुनी गर्नुहुन्छ भने आज हामी अर्को प्रकारको हामी स्टेप लिएर पनि काम गर्न तयार भइरहेका छौँ।
This is a इमान दुश्मन त्यहाँ छ।
यो आमरण अनसन सुरु गरेको सातौँ दिन भइसकेको छ र अहिलेसम्म हाम्रो अनसनकारीहरूलाई पुलिसको मार्फत पुलिसको दबावमा परेर
तपाईँ एउटा चेयरम्यानसिप बसेर, चेयरम्यानको एउटा ठाउँमा बसेर तपाईँले त्यो एउटा अर्कोको इगो हेर्नुहुन्थेन र तपाईँले त्यसको लागि पनि अगाडि भएर काम गरिदिनु पर्थ्यो। आज त्यो आयो भने तपाईँको ग्रुप के, एउटाको ग्रुप के, युसुफको ग्रुप के, त्यो चेयरम्यानको ग्रुप कसैलाई मतलब छैन, तर सम्पूर्ण रोमहरूको लागि भनेर एउटा काम भइराखेको छ।
5जना अनसनकारी मेडिकल फेसिलिटिज उपभोग गर्न बाध्य भए र यसरी नै उनीहरूको अवस्था जति पनि हस्पिटल एडमिट भएका अनसनकारीहरू छन्, डाक्टरको सुझाव अनुसार तिनीहरूको स्वास्थ्य धेरै सुधार आएको छ र अहिले स्वास्थ्य रहेको जानकारी पाएका छौँ।
र अर्को स्टेजपट्टि पनि जुन चाहिँ अब काम भइराखेको छ, त्यसमा पनि यो पहलहरूमा पनि तपाईँले चाहिँ आएर काम गरिदिनु पर्ने हो। हामीले कता कता सुन्दैछौँ तपाईँले त्यो चेयरमा बसेर चिठी चपेटाहरू च्यात्ने काम पनि गर्दैछ अरे, डस्टबिनमा हाल्ने काम गर्दैछ अरे।
र हिजो उपरान्त मात्रै फेरि पनि हामीले अनसनकारीहरू थपिरहेका छौँ।
तर आज हुनु दिँदैन, त्यसरी हुनु दिँदैन।
5जना अनसनकारीलाई थपेर फेरि आजको दिनमा पनि हाम्रो अनसनकारी 10जनै छ।
त्यसले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। कि त तपाईँले रोङ निगेटलाई ग्रहण गर्नु सक्दैन भने रिजाइन गर्नुहोस्,
र अब उपरान्त यसरी नै अब उपरान्त भावी रणनीति यो हाम्रो छोटो यो स्पिचको कार्यक्रम पश्चात नै हामी घोषणा गर्नेछौँ।
गरिदिनु त्यसलाई डिजल्भ गर्नुहोस्। यही दुईटा मात्रै सोल्युसन हो। यो मात्रै भन्न काम गरिदिएको हुनुपर्छ।
है। आजसम्म 7 दिन भइसक्यो यो धरना हामीले सुरु गरेको।
हाम्रो इनोसेन्ट जति पनि रोल निहितहरू छन् अनि यहाँ युवा समाजले एउटा भोक हडताल सुरु गरेर थोमिएको चरण आइसकेको छ।
र त्यसले गर्दा यो धरना के को लागि गरेको हो भन्दाखेरि लेप्चा जातिमा अनेकता आएकोले गर्दाखेरि यो एकतामा आओस् भनिकन हामीले यो अमरण भोक हडताल गरेको छौँ।
आज तपाईँहरूले पनि त्यसरी चुप लागेर बस्ने काम छैन। तपाईँहरू पनि आएर निर्णय काम गरिदिनुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु उहाँहरूलाई।
र त्यसले गर्दाखेरि तपाईँको आजसम्म पनि तपाईँको 5जना भाइहरू एडमिट भइसक्दाखेरि पनि चेयरम्यान साहबले एउटा कुनै एउटा नेगोसिएसनमा आउने कुरा नगरिरहेकोमा र त्यसले गर्दाखेरि आज एउटा म एडभाइजरको रूप लिएर एउटा यो घोषणा गर्नु पर्दाखेरि आजदेखि हामी फेरि पनि एउटा अमरण भोक हडताल एउटा भव्य रूपमा गरिरहेका छौँ।
भन्दै म यो दुई चार शब्द म मेरो पक्षबाट जति पनि राखेको छु र सबैजनाले यसलाई मन्थन गरेर अगाडि लगिदिनुहुन्छ र अझै पनि हाम्रो कम्युनिटीभित्र जति पनि अन्यलतामा परेर तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरू पनि आएर हामीसँग जोडिएर यो कामलाई अगाडि फत्के बनाऊ भन्ने मेरो ठुलो सोच छ र तपाईँहरू आइदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
र त्यसले गर्दाखेरि एकदम यहाँ जतिजना हुन्छ, जतिजना 100जना अथवा 150जना जतिजना यहाँ भेला हुन्छ, हामी सबै नै अब अनसनमा भोक हडतालमा हामी उत्रिन हामी तयार भइरहेका छौँ। र यदि चेयरम्यानले यो विषयमा पनि अलिक कतिवटा कुरा अनदेखा र अनसुनी गर्नुहुन्छ भने आज हामी अर्को प्रकारको हामी स्टेप लिएर पनि काम गर्न तयार भइरहेका छौँ।
This is a Limbu Thosung Tokshima. इमान।